मलाई त एकदम एउटा तागत छैन भन्नुभयो। अनि अर्को कुरा चाहिँ तागतै छैन, कसरी बच्चाको केयर गर्ने भनेर भन्नुभयो, होइन? कसै जाँगरै लाग्दैन मलाई, कति पनि जाँगर छैन भनेर भन्नुभयो, होइन? उहाँको अनुहार हेर्दाखेरि एकदमै मलिन, होइन? अनि त्यसपछि के अरे, त्यति मान्छेहरू वरिपरि भएको पनि अलि नरुचाउने जस्तो, होइन, अलि जिज्जेको जस्तो, मान्छेहरू अलि वरिपरि हुँदाखेरि, हामी नै मेडिकल स्टाफहरू वरिपरि हुँदाखेरि अलि जिज्जेको जस्तो, त्यस्तो लक्षणहरू देखियो। त्यसपछि चाहिँ फेरि अर्कोचोटि पनि गएर फेरि हेर्दाखेरि चाहिँ बिस्तारै उहाँले चाहिँ मन यो मेरो प्रेग्नेन्सीदेखि नै मन एकदम दुखी भइरहेको, होइन, एकदम शरीरमा एकदमै हुन्छ नि जाँगरै नहुने, अनि पहिला जे गर्दा रमाइलो लाग्थ्यो त्यसमा चाहिँ अब रमाउनै नसक्ने, आत्महत्याको विचारहरू आउने, निन्द्रा खलबलिएको, अनि खानाहरू त्यति नरुच्ने भएको भनेर चाहिँ उहाँले व्यक्त गर्नुभयो। अनि त्यो थियो। अनि अब सिभियर लेभलमा चाहिँ पेसेन्टहरूको चाहिँ साइकोटिक सिम्टमहरू पनि आउन सक्ने। साइकोटिक सिम्टम भनेको चाहिँ हाम्रो हेलुसिनेसन भनेर भनिन्छ, होइन? अब हेलुसिनेसनमा चाहिँ अब अडिटरी हेलुसिनेसन, त्यसमा चाहिँ कानमा आवाजहरू आउने, अहिले नदेखेको कुराहरू देख्ने, अनि त्यसपछि अब किराहरू यस्तो हिँडेको महसुस हुने, किरै नभए पनि शरीरमा शङ्काहरू आउने, होइन, मलाई कसैले मार्न लाग्छ या मेरो बच्चालाई कसैले मार्न लाग्छ भनेर आउने, त्यस्तो सिभियर लेभलमा त्यस्तो हुन्छ। र।